हरि ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हर्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री राम, जय श्री राम, जय श्री राम। श्री वाल्मीकि ऋषिद्वारा रचित रामायण आजको पाठ छ राम राज्यको वर्णन तथा सीता वनवास। एक दिन नारदजी डुली सकल लोक आया नजिकमा जसै, देख्यो रावणले र पाउ परिएक बिन्ती गर्यो पो तसै। एक दिन नारदजी डुली सकल लोक आया नजिकमा तसै, देख्यो रावणले र पाउ परिएक बिन्ती गर्यो पो तसै। हे सर्वज्ञ मुनि लडाकु बलिया वीर छन् कहाँ सो कही, पाउ लाग्नु हवस् गर्यो बिन्तियो खुब लड्न इच्छा भई। रावणका यी वचन सुनेर मुनिले मनले विचार खुब गरी, भन्छन् को भन्नु छैन वीरहरू त ताहाँ तिमीले सरी। तिम्रो मन शुभ पूर्ण गर्न कना वीर श्वेत द्वीपमा गया, मिल्छन् जाऊ ताई नजाऊ कैलौ खुब लड्न मन शुभ भया। तिम्रो मन शुभ पूर्ण गर्न सक्ने वीर श्वेत द्वीपमा गया, मिल्छन् जाऊ ताई नजाऊ कैलौ खुब लड्न मन शुभ भया। जो विष्णुको पूजन नित्य गर्छन्, जो विष्णुका बाहुलीदेखि मर्छन्, त्यस्ता महात्मा तै बस्न जान्छन्, त्रैलोक्यका वीर तति तुच्छ मान्छन्। नारदका यी वचन सुनिकन त झट्ट पुष्पक विमानमा चढी श्वेत द्वीप पनि पुग्दछु भनी चल्यो रावण त त्यसै घडी। श्वेत द्वीप नजिक पुग्यापछि विमान पुष्पक नचल्ने भयो, ओर्ल्यो पुष्पकदेखि हिक्मत थियो पैदल दगुर्दै गयो। श्वेत द्वीप पुगी प्रवेश गरु भनी मन शुभ गरेथ्यो जसै, बायाँ सुन्दरी नारी घेरी चौर आश्चर्य मान्यो तसै। श्वेत द्वीप पुगी प्रवेश गरु भनी मन शुभ गरेथ्यो जसै, आए सुन्दरी नारी घेरी चौर आश्चर्य मान्यो तसै। अर्कीले पनि देखि पक्रिकन सब वृत्तान्त सोधी भई, अर्कीले अझ अर्कीले धरी लिँदा चेत्यो वहाँ पो गई। उम्क्यो स्त्रीहरूदेखि बल्ल र बहुत आश्चर्य मान्यो पनि, मर्छु मै पनि विष्णुदेखि रहे आएर बस्छु भनी। जल्दी मर्न निमित्त खुब छली गरी सीताजीलाई हर्यो, लङ्कामा लगी मातृव्रत जननीको सेवा पनि खुब गर्यो। जल्दी मर्न निमित्त खुब छल गरी सीताजीलाई हर्यो, लङ्कामा लगी मातृव्रत जननीको सेवा पनि खुब गर्यो। राम नामले परमेश्वरै हुनुभयो मालुम छ सबको गति, क्या बिन्ती गरौँ धेर हजुर त सबका साँची जगतका पति। मेरो यही चरित्र गाएर रहोस् यो लोक संसार भनी, गर्नुहुन्छ यहाँ अनेक तरका संसारी लीला पनि। यही रीतसित रामको स्तुति गरी खुस भई अगस्ती गया, संसारी सरी भई अनेक विषय भो श्री राम गर्दा भया। फर्क्यो पुष्प विमान कुबेरसित गई रामकै हजुरमा गयो।
फर्क्या नाथ कुबेरका हुकुमले यो बिन्ती गर्दो भयो। पहिले रावणले जितिकन लियो सेवा उसैको गरिस। अहिले श्री रघुनाथले जितिलिँदा उनका अधीनमा परिस। खुब यो योग्य भयो अझै पनि तँदा सेवा प्रभुकै गरी। आउनु तैले यहाँ जब त राम वैकुण्ठ जान्छन् हरि। हुकुम यति कुबेरले पनि गर्या स्वामी त पुग्या थ्या जसै। मन्जुर सोही हुकुम गरिकन फिर्या खुस भई हजुरमा तसै। पुष्पकको बिन्ती सुनेर रघुनाथजीको हुकुम भो पनि। अहिले जा त म सम्झुला तौ बख चाँडो ताएस भनी। पुष्पकलाई बिदा दिया र रघुनाथले राज्यको भोग गर्या। जसका राज्यमा बुढा पछि रही बाला न कहिल्यै मर्या। यस्तो राज्य प्रभुले गर्या सकलको आनन्दमय काल गयो। श्रीरामका तै राज्यमा पनि ठुलो आश्चर्य दिन भयो। ब्राह्मणको लडिका मरेछ र पिता रुँदा रहेछन् कहीँ। देख्या श्री रघुनाथले तब विचार राख्या प्रभुले तही। क्याले यो विधि भो भनिकन विचार गर्दा भयो याद जसै। तब गर्थ्यो तै शूद्र जङ्गल विषय उसलाई मार्या तसै। तब गर्दा जब शूद्र मारिदिनु भो उठ्यो लडीको पनि। ब्रह्माण्ड खुसी भया गयो परमधाम तो शूद्र चाहिँ पनि। यस्तै रीतसित पालना गरिलिँदा दुखी भएनन् कहीँ। कोटी लिङ्ग पनि स्थल स्थल विषय ठान्या प्रभुले तही। संसारको सुखभोग गराउनु भयो सीताजीलाई पनि। यही गाएर लोक तरुण भनी भने स्थापना कथाको पनि। सीता मात्र थिइन् प्रिया प्रभुजीकी राजऋषिको चाल धरी। शिक्षा खातिर गादीमा बसी अने राजका अनेक काम गरी। 10,000 जब वर्ष राज गरी बित्या कालता यसै बीच यहाँ। सीताले रघुनाथका चरणमा बिन्ती गरिन् एक तहाँ। स्वामी त नित्य हजुरका चरणकी दासी महु तापनि। पर्छन् आएर पाउ मसित खुब ब्रह्मादि देवता पनि। गर्छन् बिन्ती हजुर अघि गइदिया आफै प्रभु राम पनि। पाउ लाग्नुहुनेछ युक्ति यही हो वैकुण्ठ जाने भनी। गर्छन् बिन्ती हजुर अघि गइदिया आफै प्रभु राम पनि। पाउ लाग्नुहुनेछ युक्ति यही हो वैकुण्ठ जाने भनी। भन्छन् बिन्ती र गरे हजुरसित सबै ब्रह्मादिको मत पनि। जस्तो गर्न उचित हो उसै हब स्वामी त जाने भनी। सीताले बिन्ती गरिन् र रघुनाथज्यूको हुकुम भो तहाँ। बेस भन्छन् सब गर्नु पर्दछ यसो वैकुण्ठ जाँदा महा। लोकको एक अपवाद लगाएर तिमीलाई बडा वनमा लगी त्याग पनि गर्छु जानु तिमीले वाल्मीकि आश्रम जहाँ। अहिले गर्व छ जन्मनन् दुई कुमार वीर वीर तिमीले पनि। लोकको यो अपवाद मेट्छो अब त पश्चिमनिया भनी। यहीँ आएर लोकको बीचमा न्याय पसौली जसै फाट्निन धरती र ताईबाट तिमीले वैकुण्ठ जानु तसै। यसरी तले तिमी जाउली अब अघि कयौँ काल बसी मै पनि। आउला किन बस्दछु कै सक्या यही सुर छ मेरो भनी।
यस रीतले तिमी जाउली जब अघि कयौँ काल बसी मै पनि आउला किन बस्दछु कैसक्या यही सुर छ मेरो भनी। जानाको यही सुर निश्चय गरी श्रीराम सभामा गया। हाम्रा यस अपयस छ दुनियाँमा यही सोद्धा भया। सबले बिन्ती पनि गर्या हजुरमा बोल्छन् यसै यस भनी। एकाले पछि क्या भन्यो कि महाराज एक सुन्छु अपयस भनी। रावणले वनमा हरि घर लगी कयौँ दिन त राख्यो पनि। यस्ती हुनै सीता उनैकन घरै ल्याएछ चोखी भनी। यस्ती स्त्री पनि चोखी हो भनी यहाँ राजै त राख्छन् भने। चोखी कुन रहलिया अब उपर सम्पूर्ण बेसै भने। भन्छन् अपयसै मात्र भनियो बिन्ती गरेथ्यो जसै। लक्ष्मणजी कन डाकी ल्याउन हुकुम दिया प्रभुले तसै। हुकुमले रघुनाथका हजुरमा लक्ष्मण पुग्या थ्या जसै। सुन्नैलाई कठिन हुने अति कठोर हुकुम भयो पो तसै। हे भाइ सीताजीलाई अहिले त्याग गर्नु मैले पर्यो। चोखी जानी लिँदा त दूर यस बहु लोकले मलाई गर्यो। सीतालाई चढाई जल्दी रथमा वाल्मीकि आश्रम जहाँ जो ताई नजिकै गएर वनमा छाडेर आऊ यहाँ। उत्तर केही गर्यौ भने त तिमीले मार्यौ म अहिले मर्या। भाइ भोलि बिहान लानु वनमा हुकुम त यही हो गरे। उत्तर केही गर्यौ भने त तिमीले मार्यौ म अहिले मर्या। भाइ भोलि बिहान लानु वनमा हुकुम त यही हो गरे। लक्ष्मणले जब यो हुकुम कन सुन्या ठुला सकसमा परी। प्रातः कालमा उठेर बढिया एक रथ तयारी गरी। सीतालाई चढाई लगी वनमा छाडेर आया पनि। लागिन गर्न विलाप सीताजी वनमा छोड्या मलाई भनी। रुन्थिन वाल्मीकि शिष्यले सुनि कहे वाल्मीकिजी थै गई। सुन्या वाल्मीकिले र पूजन गरे सीताजीको याद भई। रुन्थिन वाल्मीकि शिष्यले सुनि कहे वाल्मीकिजी थै गई। सुन्या वाल्मीकिले र पूजन गरे सीताजीको याद भई। ल्याया आश्रममा र लोक जननी सीता यिनै हुन् भनी। स्त्री जनलाई लगाई खुबसित गरे सेवा सीताको पनि। ती विप्र पत्नीहरूले पनि लक्ष्मी जानी पूजा सीता कन गर्या अति भाग्यमानी। सीतापति पनि विरक्त भएर सुखभोग छोडी मुनि सरी भया वनले लिया योग। अथ राम गीता। लीला मेरी भनी सुनिकन तरुण यी लोक संसार भनी। लोकैका हितका निमित्त भगवान मानिस स्वरूपका बनी। लीला मेरी भनी सुनिकन तरुण यी लोक संसार भनी। लोकैका हितका निमित्त भगवान मानिस स्वरूपका बनी। लीला गर्नुभयो र वृद्धहरूले जो गर्दथे सो गरी। सत्कामै गरी दिन बिताउनु भयो बाधा सबैका हरि। साथमा लक्ष्मणजी थिया प्रभुजी थै कुन हो ठुलो विष भनी। सोध्या लक्ष्मणले र सब कहनुभयो विस्तार प्रभुले पनि। लीला गर्नुभयो र वृद्धहरूले जो गर्दथे सो गरी। सत्कामै गरी दिन बिताउनु भयो बाधा सबैका हरि। साथमा लक्ष्मणजी थिया प्रभुजी थै कुन हो ठुलो विष भनी।
सोध्या लक्ष्मणले र सब कहनुभयो विस्तार प्रभुले पनि। ब्रह्मा सोही विष हो भनी निग्रजीको विस्तार सुन्या थ्या जसै, बुझ्यो चित्त र फेरि लक्ष्मणजीले कयौँ सोध्न लागे तसै। ब्रह्मा सोही विष हो भनी निरिगजीको विस्तार सुन्या थ्या जसै, बुझ्यो चित्त र फेरि लक्ष्मणजीले कयौँ सोध्न लागे तसै। हे नाथ ज्ञान स्वरूप देहहरूका आत्मा अधीन भई पनि भूभार हर्न भयो अनेक त्रका यस आकृतिका बनी। हे नाथ ज्ञान स्वरूप देहहरूका आत्मा अधीन भई पनि भूभार हर्नुभयो अनेक त्रका यस आकृतिका बनी। लीला हो यी त आत्मरूपी भगवान भक्तै फग जान्दछन्, यो लीला त दया निमित्त हुन गो यस्तो पनि मान्दछन्। यस्ता मालिक जानी पाउ तलमा स्वामित परेको म छु, संसार रूपी गम्भीर समुद्र सजै कुन पाठले तर्दछु। यस्ता मालिक जानी पाउ तलमा स्वामी त परेको म छु, संसार रूपी गम्भीर समुद्र सजै कुन पाठले तर्दछु। सोही युक्ति बताई बक्सनु हबो जुन पाठले यो तरी, पुग्ने छु पछि धाममा सहजमा आनन्दको भोग गरी। लक्ष्मणका यी वचन सुनेर रघुनाथ मुखै हँसिलो गरी। लक्ष्मणका यी वचन सुनेर रघुनाथ मुखै हँसिलो गरी। सोही युक्ति बताई बक्सनु हबो जुन पाठले यो तरी, पुग्ने छु पछि धाममा सहजमा आनन्दको भोग गरी। लक्ष्मणका यी वचन सुनेर रघुनाथ मुखै हँसिलो गरी। आफ्ना भक्त ती भाइ लक्ष्मणजीका सम्पूर्ण सन्ताप हरी। तत्त्व ज्ञान पनि तै दिनुभयो जुनलाई वेदले पनि भन्छन् लोकहरूलाई तर्न सजिलो साधु छ यही भनी। यी वर्णाश्रमका क्रिया जति त छन् तिनलाई पहिले गरी दश इन्द्रिय र मन जितेर गुरुका सामुन्ने अगाडि परी। यी वर्णाश्रमका क्रिया जति त छन् तिनलाई पहिले गरी दश इन्द्रिय मन जितेर गुरुका सामुन्ने अगाडि परी। आत्मज्ञान मिलोस् भनेर गुरुको सेवा निरन्तर गरे। आत्मज्ञान पनि मिल्छ यही रीतले संसार कतिले तर। फल इच्छा गरी कर्म गर्छ यदि ता फेर देह यस्तैली, त्यो फल भोग पनि गर्छ गर्दछ अरू कर्मै बहुत मन्दी। त्यसको फेर पनि बन्छ देह करले यसै जगतमा परी। यस्तै रीतसित घुम्छ त्यो भुवनमा अत्यन्त चक्रैसरी। अज्ञानै छ घुमाउने सकलको शत्रु सरीको यहाँ, ज्ञानैले गरी नष्ट हुन्छ पनि सो लिनु यही मनमा। अज्ञानको र कर्मको छ कति फे तस्मात् क्रियाले गरी अज्ञान नष्ट हुँदैन छैन अरू थो उपाय ज्ञान सरी। अज्ञान नष्ट होस् न राग न त छुटोस् अज्ञानका कर्मले, कर्मै गर्छ त घुम्छ यही जगतमा त्यही कर्मका धर्मले। तस्मात् ज्ञान विचार गर्नु जनले ज्ञानले कति पार भया, ज्ञान छाडिकन कर्मले जनहरू संसार पारको गया।
विद्यालाई साय कर्म छ ठुलो भन्छन् यी वेदले पनि, तस्मात् कर्म अवश्य गर्नु जनले साया होला भनी। कुनै यसो पनि भन्दछन् त ती भनन् साया कोही रति, विद्यालाई त चाहिँदैन बुझयो विस्तार बताउँ कति। कुनै यसो पनि भन्दछन् त ती भनुन् साय त कोही रति, विद्यालाई त चाहिँदैन बुझयो विस्तार बताउँ कति। हुन्छन् कर्म त देह गेहहरूमा पुरा अभिमान भई, विद्या हुन्छ त जो छ त्यही अभिमान देहादिमाको गई। हुन्छन् कर्म त देह गेहहरूमा पुरा अभिमान भई, विद्या हुन्छ त जो त्यही अभिमान देहादिमाको गई। विद्याको रै कर्मको त छ विरोध साया हुन्थ्यो कहाँ, विद्यै एक छ सामर्थ्य मुक्ति दिनमा यही जान्नु सबले यहाँ। बाजीका श्रुति तैतिरिया कैन्या श्रुतिहरूले पनि भन्छन् यही कुरा सायहरूको खोज्दैन विद्या भनी। बाजीका श्रुति तैतिरिया कन्या श्रुतिहरूले पनि भन्छन् यही कुरा सहायहरूको खोज्दैन विद्या भनी। तस्मात् कर्म विरोधी जानी जनले सब कर्म छोडिदिनु, विद्यै मात्र ठुलो बुझेर यसमा यो मन लगाइलिनु। जो यो तत्त्वमसि छ वाक्यसको वाक्यार्थ जानी लिनु, यसमा तीन पद छन् ती तीन पदका तात्पर्यमा मन दिनु। तत्का अर्थै परमात्मा हुन ती पदमा त्वं भन्नु जीवात्मा हो। यिनको एके बुझाउने असी छप रात दिन विचार गर्नु यो। तत्का अर्थै परमात्मा हुन ती पदमा त्वं भन्नु जीवात्मा हो। यिनको एके बुझाउने असी छ पद रात दिन विचार गर्नु यो। मायाले त बन्यो शरीर सब यो आखिर छ मर्ने पनि। देख्नु पञ्चमहाभूतै छ सबमा यस्ता प्रकारको बनी। संसारको सुख दुःख साधन स्वरूप देखिन्छ जो देह यो, स्थूलोपाधि भनी कहिन्छ सबले यो नाम यसैको त हो। मायाले त बन्यो शरीर सब यो आखिर छ मर्ने पनि। देख्नु पञ्चमहाभूतै छ सबमा यस्ता प्रकारको बनी। संसारको सुख दुःख साधन स्वरूप देखिन्छ जो देह यो, स्थूलोपाधि भनी कहिन्छ सबले यो नाम यसैको त हो। दश इन्द्रिय र मन अपञ्चकृत भूत यो सोह्र जम्मा छ जो, स्थूलोपाधि भनी कहिन्छ सबको मूल भोग साधन छ यो। दश इन्द्रिय र मन अपञ्चीकृत भूत यो सोह्र जम्मा छ जो, स्थूलोपाधि भनी कहिन्छ सबको मूल भोग साधन छ यो। यसै स्थूलोपाधिभित्र छ सदा यिनको वियोग भो जसै, स्थूलोपाधि गलेर जान्छ सबको टिक्दैन एक क्षण कसै। जीवाता मुक्त छ शुद्ध निर्मल फटे जस्तो उपाधि गरी, सो निर्मल पनि हुन्छ सङ्गुणले उस्तै उपाधि सरी। यसै स्थूलोपाधि भित्र छ सदा यिनको वियोग भो जसै, स्थूलोपाधि गलेर जान्छ सबको टिक्दैन एक क्षण कसै।
जीवता मुक्त छ शुद्ध निर्मल फटे जस्तो उपाधि गरी, सो निर्मल पनि हुन्छ समगुणले उस्तै उपाधि सरी। यिनै दुई उपाधिदेखि बुझी होला फरक जीव जसै, तसै मुक्त हुनेछ छैन नै त अर्को उपाय कसै। राताका सँगमा रया स्फटिक ठिक देखिन्छ रातै सरी, तस्तै आत्मा पनि उपाधिसँग भई हुन्छन् उपाधि सरी। आत्मामा छ उपाधि केही नफटीमा कयौँ छ रातो कतै, झुटै मात्र छ यो झलक यही विचार खुब राख्नु जता ततै। आत्मामा छ उपाधि कोही नफटिकमा कयौँ छ रातो कतै, झुटै मात्र छ यो झलक यही विचार खुब राख्नु जता ततै। जाग्रत स्वप्न सुसुप्ति वृत्ति तिन छन् यस बुद्धिका यी पनि, झुटैदेखि लिइन्छ नित्य सुखहरू यस ब्रह्मरूपमा भनी। ज्ञानी वृत्ति निरोध गरेर जनले यो आत्मा जानी लिनु, आत्माभित्र उपाधिलाई त झुटा जानेर छाडिदिनु। आत्मा हो सुख रूप दुःख रूपको संसार छ उसमा कहाँ, अज्ञानले गरी मात्र सत्य रूपले झल्कन्छ आत्मा महा। ज्ञानले लिन पनि हुन्छ डोरी कान साफ बुझ्नु छ जस्तो फगत, त्यस्तै ईश्वरमा अनेकत्रको देखिन्छ यस्तो जगत। ज्ञानले लिन पनि हुन्छ डोरी कनसा बुझ्नु छ जस्तो फगत, त्यस्तै ईश्वरमा अनेकत्रको देखिन्छ यस्तो जगत। अभ्यास हुन्छ चिदात्मामा यी सबको जो छन् अहंकारका, इच्छादि पनि बुद्धि धर्म बुझ्नु छैनन् कुनै सारका। आत्मा साँची छ यो पृथक यी सबमा सबमा घुस्याएको पनि, जस्तै घुस्दछ अग्निलोकहरूमा तस्तै प्रकारको बनी। यही आत्मा कन चिन्नु पर्छ गुरुका वेदका वचनले गरी, आत्मालाई चिन्यो भने बुझिलिनु तो मुक्त भो त्यस गरी। तस्मात् आत्मविचार गर्नु जनले यस रूपका हुनु भनी, अज्ञान नष्ट गराउने कन अवर छैनन् उपाय पनि। आत्मा यसरी तले चिनिन्छ पहिले एकान्तमा गई बसोस्, दश इन्द्रिय जितेर मन पनि जिती आत्मै विचारमा परोस्। आत्मा यसरी तले चिनिन्छ पहिले एकान्तमा गई बसोस्, दश इन्द्रिय जितेर मन पनि जिती आत्मै विचारमा परोस्। जानोस् जो छ जगत प्रकाश सकल यो हो आत्मसत्ता भनी, यही तत्त्व बुझी त पूर्ण रूपको होइन्छ आफू पनि। ओमकार वाचक हो सबै जगतको अज्ञान अवस्थामा, ज्ञानोत्तर हुन सक्छ वाचक कहाँ लीन हुन्छ आत्मै महा। आत्मामा जब लीन भया औ म तिन विश्वादि साक्षी सहित, आत्मै मात्र रहन्छ त्यस बखतमा निर्मल उपाधि रहित। सोही आत्मा म हुँ भनी दृढ भयो ज्ञानका विचारले जसै, जीवन मुक्त भनी कहिन्छ जन तो पर्दैन तापमा कसै। सब इन्द्रिय समन गरेर बलवान कामादिको नाश गरी, अभ्यास गर्नु समाधिमा त सहजै देखिन्छु सामुन्ने हरि। सब इन्द्रिय समन गरेर बलवान कामादिको नाश गरी, अभ्यास गर्नु समाधि त सहजै देखिन्छु सामुन्ने हरि। यही पूर्ण अनन्त आत्मरूपको ध्यान नित्य गर्दै रहोस्। जो प्रारब्ध छ सो बुझेर बलियो यो दुःख सुख सब सहोस्। यही रीतसित दिन बिताउँछ भने यो देह छुट्ला जसै, संसारका सबै दुःख छाडिकन तो लीन हुन्छ मैमा तसै। आदिमा न त अन्त्यमा न बिचमा यो देहधारी बनी पूर्ण आनन्द हुँदैन जान्नु सबले यो सत्य बात हो भनी। तस्मात् यो विधि छोडी गर्नु जनले आत्मै विचारी खुब गरी त्यो मैमा मिली जान्छ जल जलादिमा पहुँचेर मिल्या सरी। आत्मै मात्र छ सत्य यो सब जग्गा झुटै छ झुटो पनि, डोरी सर्प बुझ्या सरी विभुजमा देखिन्छ साँचो भनी। जान्नु जानिएन पो भनी भन्या मेरा चरणमा परी सेवा गर्नु र जान्दछन् नतर त टर्दैन कस्तै गरी। आत्मै आए मात्र छ सत्य यो सब जग्गा झुटै छ झुटो पनि, डोरी सर्प बुझ्या सरी विभुजमा देखिन्छ साँचो भनी। जानु जानिएन पो भनी भन्या मेरा चरणमा परी सेवा गर्नु र जान्दछन् नतर त टर्दैन कस्तै गरी। वेदको सार रहस्य यो सब कया जो यो विचार गर्दछन्, कोटी जन्म सहस्रका सकल पाप तिनका सहज टर्दछन्। तस्मात् भाइ विचार यो सब जग झुटो चटक झैँ भनी मैमा भक्ति सदा लगाएर रहु आनन्द रूपी बनी। मेरो यही सगुण स्वरूप कन खुसी मानी भजन वा गरुन् वा निर्गुण परिपूर्ण आत्मरूपमा लगेर यो मन धरुन्। ती दुवै मै तुल्य हुन ती मै हुन् ती मै सरीका बनी गर्छन् सब भुवनै पवित्र तिनले कुल्ची दिदामा पनि। श्रद्धा भक्ति रहोस् गुरु चरणमा मेरा वचनमा पनि, यसलाई श्रुति सार बुझिकन पढोस् मूल तत्त्व यही हो भनी। यस्ता रीतसित यो पढ्यो पनि भने अज्ञानको नाश गरी मेरै रूप बनि जान्छ जान्छ सहजै संसार सागर तरी। लौ परमेश्वर भगवान, इति राम गीता समाप्तम। लवणावध भगवान रामको यज्ञमा कुश लवसहित महर्षि वाल्मीकि आउनु, कुशलाई उपदेश गर्नु। एक दिन श्री यमुनाजीका तीरमा बस्ने मुनीश्वरहरू भार्गवमा चौनै थिया सँगमा बस्ने थिया जो अरू। एक दिन श्री यमुनाजीका तीरमा बस्ने मुनीश्वरहरू भार्गवमा चौनै थिया सँगमा बस्ने थिया जो अरू। आया श्री रघुनाथका हजुरमा आपत्ति छुट्नन् भनी आदर खुब रघुनाथबाट रहँदा खुस भो ऋषिगण भनी। सेवक ब्राह्मणको महु अति कृपा गर्नुभयो धन्य हो, सेवकलाई अराई बक्सनु होस् के काम छ इच्छा छ जो। सेवक ब्राह्मणको महु अति कृपा गर्नुभयो धन्य हो, सेवकलाई अराई बक्सनु हो के काम छ इच्छा छ जो। सेवक हुँ सब सिद्ध गर्छु भनियो रामको हुकुम भो जसै, आपत बिन्ती गरे त्यहाँ चौनले रामका हजुरमा तसै। हे नाथ कबै मधु नाम दैत्य शिवका प्यारा महात्मा थिया, तिनलाई शिवले त्रिशूल पनि अमोघ खुसी हुँदामा दिया। हे नाथ कबै मधु नाम दैत्य शिवका प्यारा महात्मा थिया। तिनलाई शिवले त्रिशूल पनि अमोघ खुसी हुँदामा दिया। रावणको बहिनी ती कुम्बिनसिए बिहा गरेको थियो। जन्म्यो पुत्र लोककण्टक सबै चाल राक्षसैको लियो। रावणकी बहिनी थी कुम्बिनसिए बिहा गरेको थियो। जन्म्यो पुत्र त लोककण्टक सबै चाल राक्षसैको लियो। त्यसको नाम लौडा छ राक्षसी छ चाल त्यस्तै त्रिशूल त्यही। आपद सब ऋषिलाई गर्छ रघुनाथ बाधा अनेकन्धी। यो आपत्ति छुटोस् भनी हजुरमा आयौँ भने थ्या जसै। त्यसको ताप नमान्नु मार्छु अहिले यस्तो हुकुम भो तसै। यही बीचमा सब भाइलाई रघुनाथले सोध्नुभयो को गई मार्छौ कण्टक तो लवण कन ऋषिका प्राणदाता भई। हात जोरी बिन्ती गर्या भरतले स्वामी त म जान्छु भनी। ताई फेर बिन्ती गर्या अति उची शत्रुघ्नजीले पनि। लक्ष्मणले पनि काम गरे अघि बढा साथै हजुरमा गई। दुःखै भोग भरतजीले पनि गर्या योगी सरीका भई। स्वामी त आज हुकुम भया त खुसी भई जान्छु म अहिले तहाँ। राम ठाकुर बहुतै खुसी हुनुभयो यो बिन्ती सुन्दा महा। यस्तो हुकुम भो बहुत खुसी भई शत्रुघ्नलाई तहाँ। गादी आज म दिन्छु राज पछि गरे पुरी बनाई तहाँ। पहिले जल्दी त मारिहाल लवडै लैजाऊ यो बाण पनि। बाणमा मुख्य जौन थियो उइ झिकी दिनुभयो बाण पनि। पहिले जल्दी त मारिहाल लवडै लैजाऊ यो बाण पनि। बाणमा मुख्य जौन थियो उइ झिकी दिनुभयो बाण पनि। अर्ती के दिनुभयो कि भाइ शिवको त्रिशूल छ त्यसका घरै। पूजा नित्य गरेर जान्छ वनमा आहार खातिर परै। अर्ती क्या दिनुभयो कि भाइ शिवको त्रिशूल छ त्यसका घरै। पूजा नित्य गरेर जान्छ वनमा आहार खातिर परै। त्यसले तो शिवको त्रिशूल लिन भनी जानै नपाओस् घरै। फिर्दामा तै लड्नु हान्नु यही सर मर्ला र गिर्ला परै। त्यसले तो शिवको त्रिशूल लिन भनी जानै नपाओस् घरै। फिर्दामा तै लड्नु हान्नु यही सर मर्ला र गिर्ला परै। पायो तो शिवको त्रिशूल लिन भने त्यसै त्रिशूलले गरी सबको नष्ट गराउने छ यही राख्नु विचार खुब गरी। यो मान्यपछि त्यस मधुवनमा एक बेस बनाऊ सहर जसमा बस्न मिलोस् भनी सकलले खुब बस्न मानुन् रहर। त्यसको नाम मथुरा हुनेछ नगरी त्यही राजधानी गरी। राज गर्नु तिमीले अनेक तरका सबका विपत्ति हरी। एक्लै गई अघि मार राक्षस पछि आउँछ सेना पनि। 30-40 हजार वर्ष राज गर रामले दिया राजा भनी। आशीर्वाद दी साथ जाऊ ऋषिका भन्या हुकुम भो जसै। हुकुम माफिक काम गर्या सँगै शत्रुघ्नजीले तसै। राक्षस मार्नुभयो तुरुन्त र ताई पुरी मथुरा बनी। हुकुम माफिक राज गरे तै बसे शत्रुघ्नजीले पनि।
भगवान रामको यज्ञमा कुश लव सहित महर्षि वाल्मीकि आउनु। सीताका पनि दुई पुत्र सुकुमार जुम्ला पैदा भया। वाल्मीकि ऋषिले ती पुत्र दुईको नामकर्म गर्दा भया। सीताका पनि दुई पुत्र सुकुमार जुम्ला पैदा भया। वाल्मीकि ऋषिले ती पुत्र दुईको नामकर्म गर्दा भया। जेठाको कुश नाम धर्या लव भनी जुन चाहिँ कान्छा थिया। तिनको नाम धर्या क्रमैसित नै शास्त्रै पढाइदिया। सीताका पनि दुई पुत्र सुकुमार जुम्ला पैदा भया। वाल्मीकि ऋषिले ती पुत्र दुईको नामकर्म गर्दा भया। जेठाको कुश नाम धर्या लव भनी जुन चाहिँ कान्छा थिया। तिनको नाम धर्या क्रमैसित नै शास्त्रै पढाइदिया। बेलैमा व्रतबन्ध कर्म पनि भो वेदार्थ जानुन् भनी लाग्या वेद पनि पढ्न शास्त्रहरूको तात्पर्य जान पनि। उत्तम निर्मल वंश सूर्य बीचमा पैदा भएका थिया। यो अभ्यास थिएन भनु तौसै फोस्रा कुरा पो थिया। वाल्मीकिले सकल रामचरित्रलाई गान गर्न काव्यरीतले कविता बनाई गान गर्थ्या खुसी भएर पढाइदिया। तो गाउँदा त्रिभुवनै बस पारिलिया। तो जुम्ला दुई भाइ सुन्दर कुमार हातमा सिताराली पुरा सुरसित गाउँथ्या दुईजना ताल सुर मिलाइदिई। खुस हुन्थ्या ऋषिगण सबै ती वनका सुनेर त्यस गानले। प्यारो खुबसित गर्दथे ती दुईको ठुलो भनी मानले। यही रीतले रामचरित्र गाई सम्पूर्णको मन पनि खुस गराई। वाल्मीकिकै आश्रममा रहन्थ्या गर्थ्या सधैँ वाल्मीकि जोत भन्थ्या। यही बीचमा सब अश्वमेघहरू गरी रामले अनेक दान दिया। सीता जीवनमा थिइन् र सुनकी सीता बनाइलिया। यही बीचमा सब अश्वमेघहरू गरी रामले अनेक दान दिया। सीता जीवनमा थिइन् र सुनकी सीता बनाइलिया। ब्रह्मा ऋषि र बडा बडा पृथ्वीका राजाहरू सो पनि ब्राह्मण क्षत्रिय वैश्य सब तै पुग्या हेरौँ तमासा भनी। वाल्मीकि ऋषिका सँगै ती कुशल हिँड्थ्या ती जान्थे जहाँ। पाए फुर्सद सोध्नका र कुशले सोध्या कुरा कयौँ तहाँ। वाल्मीकि ऋषिका सँगै ती कुशल हिँड्थ्या ती जान्थे जहाँ। पाए फुर्सद सोध्नका र कुशले सोध्या कुरा कयौँ तहाँ। हे सर्वज्ञ गुरु कौन त्रले बन्धन विषय पर्दछन्। कुन पाठले सबै बन्धनै पनि तोडेर पार तर्दछन्। बाँधिन्छन् यही रीतले यति गर्या संसार तर्छन् भनी। यस्तो तत्त्व बताई बक्सनु हबो जानु म बुढो पनि। हे सर्वज्ञ गुरु कौन त्रले बन्धन विषय पर्दछन्। कुन पाठले सबै बन्धनै पनि तोडेर पार तर्दछन्। बाँधिन्छन् यही रीतले यति गर्या संसार तर्छन् भनी। यस्तो तत्त्व बताई बक्सनु हबो जानु म मुडो पनि। यस्तो प्रश्न सुन्या जसै ती कुशको ती वाल्मीकिले पनि यसको तत्त्व बुझाइ बक्सनुभयो बाँधिन्छ यसले भनी। कुशलाई परमार्थको उपदेश। यस जीवले बिहकै विचार नगरी मन्त्री अहंकार लिँदा मन्त्रीले जति आफूमा गुण थिया जीवमा मिलाइदिँदा। यस जीवले बिहकै विचार नगरी मन्त्री अहंकार लिँदा मन्त्रीले जति आफूमा गुण थिया जीवमा मिलाइदिँदा। मन्त्रीका वशमा परेर यही जी मै हुँ अहंकार भनी लाग्यो भन्न भने गर्यो विषयमा बाँधिन्छ यो जीव पनि। जो छन् सत्व रजो तम त्रिगुणी रूप हुन् अहंकारका, यी तिनै मनले विचार गरिलिँदा छैनन् कुनै सारका। इच्छा सत्व विषय धरौ पनि भन्या ऐश्वर्य भोग्छन् पनि, संसारकै व्यवहार बढ्छ रजले स्त्री पुत्र मेरा भनी। जोता छन् तम गुणमा खुसी हुने त्यस्ता त किरा भई, फेरि छन् नित्य विपत्तिमा सुख सहेल मिल्दैन काहीँ गई। जो यी तीन गुणलाई तुच्छ बुझी खो आत्मै विचार गर्दछन्, सब बन्धनहरूलाई तोडी सहजै संसार तिनै तर्दछन्। तस्मात् अहंकार कन तुच्छ मानी आत्मा महु पूर्ण भनेर जानी। आत्मै विचारमा तिमी चित्त देऊ, साँचो भन्या यो तिमी जानिलेऊ। वाल्मीकिदेखि यति तत्त्व पाई ज्ञान भई गयो ती कुशवीरलाई। मुक्तै थिया नित्य तथापि यहाँ गर्दै रह्या कार्य त लोकमा। भगवान रामको यज्ञमा कुशलवको गाना, सीताजीको पृथ्वी प्रवेश, रामले मातालाई उपदेश गर्नु। एक दिन वाल्मीकिले त अर्ती दिनुभयो, हे पुत्र हो गाउँछौ, तिम्रो गान सुनि खुसी हुन्छ दुनियाँ, अत्यन्त यस पाउँछौ। एक दिन वाल्मीकिले त अर्ती दिनुभयो, हे पुत्र हो गाउँछौ, तिम्रो गान सुनि खुसी हुन्छ दुनियाँ, अत्यन्त यस पाउँछौ। श्री रामका पनि गान सुनकन मन आए गाउँ भनी, लाया गाउन यो भन्या दुईजना मिलेर गाया पनि। श्री रामका पनि गान सुन कन मन आए गाउँ भनी, लाए गाउन यो भने दुईजना मिलेर गाए पनि। गानाले खुस भई केही बक्सिस भया, बक्सिस भएका जति चिज छन् सब तृण झैँ गरेर तिमीले केही नलिया रति। अर्ती वाल्मीकि देखि पाई कुशलव अत्यन्त खुसी भई, लाग्या गाउन दुई भाइ ऋषिका सामुन्ने अगाडि गई। सुन्या त्यही अपूर्व गान र रघुनाथज्यूका पनि मन गयो, मेरो मन पनि गानले हरिलिया को हुन् यी भन्या भयो। सामुन्ने डाकी म सुन्छु फेरि यही गान भन्या इरादा धरी, राजा पण्डित बुद्ध जानहरू बहु राखी सभा खुब गरी। सामुन्ने डाकी म सुन्छु फेरि यही गान भन्या इरादा धरी, राजा पण्डित वृद्ध जनहरू बहु राखी सभा खुब गरी। गान सुन्छु अब डाक यहीँ ती कुमार आउन् सभामा भनी, हुकुम भो र हुकुमले दुई कुमार आए सभामा पनि। देख्या मूर्ति कुमारका र सबले आश्चर्य मान्या पनि। कसका हुनै कुमार कसो गरी भया रामै सरीका भनी। रामैका सरी वस्त्रभूषण भया रामचन्द्र कुन हुन् भनी। चिन्नैलाई कठिन हुने छ यही बा सब बोल्न लाग्या पनि। लाग्या गाउन भाइ दुई जबता गान्धार सुरले गरी। गाना सुन्दा बहुतै खुसी हुनुभयो त्रैलोक्यका नाथ हरि। हुकुम ताई भरतजीलाई दिनुभयो लौदेऊ खिलत भनी। 10,000 रुपियाँ लगिकन दिया जल्दी भरतले पनि। 10,000 रुपियाँ दिया त पनि तो सब तृण सरीको गरी। जहाँ वाल्मीकिजी थिया उहीँ गया धन छोडी त्यसै घरी। जाने श्री रघुनाथले त सीताजीका कुमार हुन् भनी। त्यही बिचमा प्रभुले हुकुम दिनुभयो शत्रुघ्नलाई पनि। हे भाइ तिमी जाऊ जल्दी अहिले वाल्मीकिजी छन् जहाँ। सीताजी रति वाल्मीकि कनली दौडेर आऊ यहाँ। सीतालाई नियम दिन्छु अहिले सीताजी निया पसुन्। आफ्नो दोष फाली निर्मल भई खुस भई सीताजी बसुन्। हुकुम श्री रघुनाथको यति हुँदा शत्रुघ्न जल्दी गया। वाल्मीकि ऋषिको परिचरणमा सब बिन्ती गर्दा भया। सुन्या बिन्ती र जुन त आशय थियो रामको उजानी लिया। पस्लिन भोलि निया सीता भनिता उत्तर तुरुन्तै दिया। उत्तर वाल्मीकि देखि पाइकन ती शत्रुघ्न फर्की गया। श्री रामचन्द्रजीका पुगे हजुरमा तो बिन्ती गर्दा भया। शत्रु भो जब उत्तराती ऋषिको ताहाँ प्रभुले पनि। सुन्नु भो जब उत्तराती ऋषिको ताहाँ प्रभुले पनि। पश्चिम भोलि सीता निया भनी हुकुम भो लोक जानुन् भनी। हुकुम यति सुन्यार लोक पनि सब हेरौँ तमासा भनी। ब्राह्मण क्षत्रिय वैश्य शूद्र जति छन् आया मारिसी पनि। आया वाल्मीकि ताई त्यही बिचमा सीताजीलाई लिई। सीताजी पनि यज्ञमा पुगी गइन् श्री राममा मन दिई। सीताजी कनदेखि लोकहरू सब बेस भो बहुत बेस भनी। लाग्या बोल्न तहाँ तसै बखतमा ती वाल्मीकिजी पनि। श्री रामजीसित बिन्ती गर्दछु भनी रामका अगाडि सर्या। सीताजी अति शुद्ध छन् भनी बहु बिन्ती हजुरमा गर्या। छोरै हुन् कुशल अब पनि हजुरका बिन्ती कहाँ तक गरु। कैयौँ शङ्खा मनमा रया हजुरमा गर्छु शपथमै बरु। छोरै हुन् कुशल अब पनि हजुरका बिन्ती कहाँ तक गरु। कैयौँ शङ्खा मनमा रया हजुरमा गर्छु शपथमै बरु। बोल्या केही झुटो भने हजुरमा बोल्यो झुटो बात भनी। निष्फल आज गरुन् प्रभु जति थियो मेरा तपस्या पनि। सुन्या वाल्मीकिको शपथ र रघुनाथज्यूका हुकुम यो भयो। मेरो संशय छैन कति मनमा साँचो शपथ हुन्छ यो। लङ्कामा पनि एक निया अघि दिँदा जितिन र सीता लिया। अहिले पो अपवाद गर्यार जनले सो मेट्न छाडिदिया। अर्काले अपवाद गर्या भनी उसै साँच्चै सीता त्याग गर्या। त्यस्तै भो त पनि रिसानी नहोस् यसमा क्षमापन गर्या।
मेरै पुत्र त हुन दुवै कुशल जुम्ल्या पैदा भया। सीताजी पनि शुद्ध छन् सब पूजा सन्ध्या मेरा गया। हुकुम यो रघुनाथको हुन गयो हुकुम भयो तापनि सीताजी त तयार भइन् तसबक पश्चिमनिया भनी। ब्रह्मादिहरू लोकपालहरू सबै आए सीता छन् जहाँ। ब्रह्मादिहरूका अगाडि ती सीता कयौँ बोल्न लागिन् तहाँ। जस्तो भक्ति छ रामका चरणमा मेरो उजानी लिउन्, साँची छु त मलाई जान अहिले बाटो भूमिले दिउन्। सीताजीको पृथ्वी प्रवेश। यस्ता बाणी सीताजीको पृथ्वीले सुनिसकेथिन् जसै बेस सिंहासन एक तयार गरी सीताजीलाई राखिन् तसै। त्यही सिंहासनमा बसी जननीले औदास्य मनमा लिइन्। सीताजी कन जानलाई बढिया बाटो भूमिले दिइन्। यसरी तले जननी सीता जब गइन् खुब मोहलोकमा पर्या। इन्द्रादिहरूले त खुब खुसी हुँदै बेस पुष्प वृष्टि गर्या। सीताको तै शोक गर्या प्रभुजीले संसारी जस्ता भई। ब्रह्मादिहरूले बुझाउनु भयो सामुने अगाडि गई। बुझी बक्सनुभयो र शोक पर गरी बाँकी रहेका थिया। सब सम्पूर्ण गरेर दान दिनुभयो ब्राह्मण तै सब थिया। जोता यज्ञमा थिया जनहरू धनले ती पूर्णै भया। बिदा बक्सनुभयो र देशी जति हुन् बिदा हुँदै सब गया। सीताजीसितको वियोग जब भयो श्रीराम विरक्तै भया। यज्ञ स्थान कन छोडी पुत्रसँग जल्दी अयोध्या गया। कौशल्या जननी पनि खुसी भइन् श्रीराम आया भनी। लक्षण कौशल्या जननी पनि खुसी भइन् श्रीराम आया भनी। लक्षण अन्त्य निहारी ज्ञानकी कथा चर्चा गरिन् बेस भनी। कौशल्या रामलाई त्रिभुवनपतिका नाथ रमानाथ जानी। कुन पाठले बन्द छुट्ला भनिकन मनमा खुब ठुलो दुःख मानी। आइन पाउ परिन् फेर बिन्ती पनि गरिन् रामजीका चरणमा। कुनै पाठले बन्द टुट्छन् यति मकन कहु आज आए शरणमा। आइन पाउ परिन् फेरि बिन्ती पनि गरिन् रामजीका चरणमा। कुन पाठले बन्द टुट्छन् यति म कन कहु आज आए शरणमा। रामले मातालाई उपदेश गर्नु। यस्तो बिन्ती सुनि खुब खुसी पनि हुनु भो। बन्द छुट्ने उपाय सबभन्दा यही ठुलो भनी कहनुभयो भक्ति योग माईलाई। यस्तो बिन्ती सुनि खुब खुसी पनि हुनुभयो। बन्धन छुट्ने उपाय सबभन्दा यही ठुलो भनी कहनुभयो भक्ति योगमा इलाई। भक्ति योगमा पनि जो त्रिगुण रहित कि भक्ति छन् सोही गर्नु। गङ्गाजीका प्रवाह सरी गरिए मनलाई मैमाथि धर्नु। मैमाथि चित्त धर्ने जनहरू सहजै भक्तिमान होइ जान्छन्। चार छन् मुक्ति ती चारैकन पनि तलका तृण सरीका ती मान्छन्। भक्ति योगमा पनि जो त्रिगुण रहित कि भक्ति छन् सोही गर्नु। गङ्गाजीका प्रवाह सरी गरी यस मनलाई मैमाथि धर्नु। मैमाथि चित्त धर्ने जनहरू सहजै भक्तिमान होइ जान्छन्।
चार छन् मुक्ति ती चारै कन पनि तलका तृण सरीका ती मान्छन्। मैमाथि चित्त धर्ने भनिकन बुझिल्यौ साधन गर्नमा, त्यसको वर्णन म गर्छु अब सब बुझिल्यौ, सब खुलस्त छ यहाँ। इच्छा काहीँ नराख्नु विषयमा सब धर्म थाम्नु पनि, सत्काम गर्नु विचार राख्नु मनमा हिंसा घटिया भनी। मेरो दर्शन गर्नु खुब स्तुति पूजा गर्नु स्मरण खुब गरी, पाउमा परिदण्डवत गरिलिनु जाइन्छ यसले तरी। सब प्राणीहरूमा म छु यति विचार राख्नु असङ्ख्यै भई, साँचो बोल्नु बडा मिल्या चरणमा पर्नु तुरुन्तै गई। गर्नु दुखी उपर दया समभया तिनमा त मैत्री पनि, सेवा गर्नु यमादिको पनि असल बाटा नै हुन् भनी। वेदान्तैकन सुन्नु गर्नु खुसी भई कीर्तन सदा नामको, सज्जनले सत्सङ्ग गर्नु दिन दिन सोझो भई कामको। मेरो देह भन्या उन्या अति ठुलो छोड्नु अहङ्कार पनि, यो मन शुद्ध गराई बुझ्नु जति छन् सब धर्म मेरा पनि। जस्तै गन्ध रहन्छ फुलहरूमा फुलमा रहेको पनि, वायुका वशमा परिकन उडी आउँछ नाकमा पनि। त्यस्तै योग विषय दियो मन भन्या त्यही योग वायु पनि, गन्धै झैँ गरी मन उडाएर ल्याउँछ मैमा पनि। सर्वात्मा म छु जो त यति नबुझी पूजा सनक गर्दछन्, तीदेखि खुसी हुन्न कति ती गरून् व्यर्थै शरीर हर्दछन्। पूजा गर्नु त त्यही हो नगर्या तिनले पूजा कुन गरे, मूल्यको भय हुन्छ तिनकन सदा संसारमा ती परे। सर्वात्मा म छु यति जानी सब जीवलाई नमस्कार गरून्, जीवात्मा परमात्मा एक बुझी सदा अन्तःकरणमा धरुन्। माता र मार्ग त तर्नलाई सजिलो यही हो छ यस्तै गरी, संसारका कति पार गया सहजमा संसार सिन्धु तरी। यहाँलाई त झन् सहज छ म त हुँ पुत्रै र पुत्रै भनी, सम्झी मात्र दिनु हवस् यति भए छुट्न निबन्धन पनि। कौशल्या रघुनाथको यति हुकुम सुनिन् र मुक्तै भइन्, कैकेयी पनि देह छोडी दशरथजीका हजुरमा गइन्। यस्तै सुमित्रा दशरथ किरानी संसारका शोक पनि तुच्छ जानी, प्रारब्धका बन्धनलाई तोडी पहुँचिन पति थै यही देह छोडी। लौ परमेश्वर भगवान, आजको रामायण पाठ यहीँ समाप्त गर्दछु। जय श्री राम, जय श्री राम, जय श्री राम।